राजधानीका मुख्य तरकारी बजारहरूमा अघिल्लो महिनाको तुलनामा अधिकांश बेमौसमी तरकारीको भाउ उकालो लागेको छ। भान्सामा दैनिक रूपमा बढी चलन चल्तीमा रहेका तरकारीको भाउ बढेपछि कम आय भएका उपभोक्ता चिन्तित बनेका छन्। यतिबेला बजारमा काउली, गोलभेडा, भन्टा, मुला, घिउसिमी, बन्दाकोपी, आलु लगायतका तरकारीको मूल्य वृद्धि भएको हो।
तरकारीको भाउ त अलि बढेको छ। अब मुलाको भाउ पनि बढेछ, अनि तपाईँको काउलीको भाउ पनि बढेको छ, अनि गाजरहरू सिमीहरू सबै तरकारीको भाउ बढेको छ अहिले। अब मुला सबैभन्दा बढी त महँगो भएको मुला हो। मुला तपाईँको अहिले 60, 70, 80सम्म पुगेछ मुला।
अहिले त धेरै नै महँगो छ यो। अब यो हेर्नु न, यो लौका 5 रुपियाँ किलो लगेको मैले यो सिजनमा। अब अहिले नै उहाँहरूको 70 छ, 75 छ, 60 छ, हेरेर छ यो। अब यो भनौँ भने यो घिरौला पनि हेर्नु न, पहिला पहिला 30-35मा किने जस्तो लाग्छ, अब अहिले यो पनि 80 छ, 70 छ केजीकै। गोलभेडा पनि अहिले आकाशिया छ, 10-15 पनि किने जस्तो लाग्छ, यो पनि छ 40-50 रुपियाँ केजी नै होला सायद अहिले।
एक महिना अघि प्रति किलो 50 रुपियाँ हाराहारी रहेको काउली 70 देखि 80 रुपियाँ, 25 देखि 30 रुपियाँ प्रति किलो रहेको गोलभेडा 40 देखि 50 रुपियाँ, 50 रुपियाँ प्रति किलो रहेको मुला 70 रुपियाँ, 70 देखि 80 रुपियाँ प्रति किलो रहेको खुर्सानी 110 रुपियाँमा कारोबार भइरहेको व्यापारीहरूले जनाएका छन्। वर्षा नभएका कारण तरकारी उत्पादन कम भएकाले पनि भाउ बढेको व्यापारीको भनाइ छ।
तरकारीको भाउ बढेको कारण चाहिँ किनभने अहिले पानी पर्ने बेलामा ठाउँमा पानी परेको छैन। जस्तो कि अब धेरै फल्ने ठाउँमा थोरै फलेको छ, किसान उत्पादन कम छ। अनि अब पानी नपरेपछि स्वाभाविक रूपमा तरकारीहरू विभिन्न कुराहरू कम फल्छ, त्यो कारणले गर्दा भाउ बढ्यो।
यस वर्षको हिउँदमा भारतमा समेत वर्षा नभएका कारण तरकारी आयातमा कमी आएको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारका थोक विक्रेताहरू बताउँछन्। यद्यपि कतिपय तरकारीहरू जस्तै बोडी, तिते करेला, गाजर, प्याज लगायतका तरकारीको मूल्यमा सामान्य मात्र तलमाथि भएको छ। थोक बजारमा सस्तो पर्ने तरकारी खुद्रा व्यापारीले बढी मुनाफा राखेर बेच्ने गरेका कारण पनि मूल्य बढी हुने गरेको थोक विक्रेताहरू बताउँछन्।
धेरै डिफ्रेन्स चाहिँ किन भन्नु भने तपाईँको होलसेलमा लाँदाखेरि उनीहरूले अब 5 किलो 10 किलो टमाटर लाँदा एक क्रेट लान्छ, उनीहरूले पाउ पाउ गरेर बेच्छ। उनीहरूको बहाना चाहिँ के हुन्छ भने हाम्रो चाहिँ धेरै मार्जिन जान्छ, धेरै गिजलेर लान्छ, छानेर लान्छ भनेर डबलसम्म मार्जिन राख्ने गरेको हामीले थाहा पाएको छौँ। जस्तै हामीले यहाँ 30 रुपियाँ किनेको बेचेको गोलभेडाहरू घटीमानि 60 र महिनावारी खाएकोमा लेख्नेहरूमा चाहिँ 12 रुपियाँ 18 रुपियाँ पाउसम्म बेचेको हामीले थाहा पाएको छौँ। जसले महिनावारी तिर्छ उसले त अब प्राइस नै सोध्दैन, आउँछ लान्छ, महिना पुगेपछि तलब आएपछि तिर्नेहरूलाई अझै मार्का पर्छ।
यतिबेला राजधानीमा दैनिक 650 मेट्रिक टनको हाराहारीमा तरकारीको माग हुने गर्दछ। माग अनुरूप झन्डै 550 टन तरकारी आयात भइरहेको र स्थानीय तरकारीको पनि बजारमा सानो हिस्सा रहेकाले तरकारीको अभाव भने भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।